सो आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। अहिले भइरहेको खेल नेपाल खेलकुद रौतहट भर्सेस लम्की एफसीको यो हाफ टाइममा हामी आइसकेका छौँ स्पेसल गेस्ट लिएर। अहिले भइरहेको छ एन्फा वुमेन्स लिग क्वालिफायर्स। यसैको वुमेन्स लिगको रनर अपका मुख्य प्रशिक्षक हुनुहुन्छ मसँग। Welcome coach.
Thank you so much.
जस्तो आज तपाईँ क्वालिफायर्सको गेम हेर्न आइराख्नु भएको छ, सो कस्तो फिल हुने रहेछ यो क्वालिफायर्स? किनकि यहाँबाट छनौट भएर जाने टिमसँगै तपाईँले खेल्ने हो, अब कस्तो फिल हुँदो रहेछ?
फिल त अब मैले यहाँ आएर यसो हेर्दाखेरि राम्रै गरे सोच भइरहेछ यहाँनिर यसो हेर्दाखेरि चाहिँ, किनभने अब यसरी अहिले खेलाडीहरूलाई, महिला खेलाडीहरूलाई चाहिँ यसरी अहिले विभिन्न ठाउँबाट चाहिँ जस्तै अब 14वटा क्लबले अहिले पार्टिसिपेन्ट गरेर भाग लिइरहेछ। अब नेपाली बहिनीहरूले, अब जस्तै खेलाडीहरूले, खेलाडी बहिनीहरूले चाहिँ एउटा प्लेटफर्म पाएको छ खेल्ने होइन। त्यसले गर्दा चाहिँ अब यो एउटा बहिनीहरूको लागि अपर्च्युनिटी पनि हो होइन, र अब हाम्रो लागि एउटा चुनौती पनि हो। अब देशमा होइन, देशमा चाहिँ जस महिला खेलाडी पनि अब बिस्तारै बिस्तारै जस नेपालमा उत्पादन हुने क्रम बढिरहेको छ। अब अहिले चाम पनि महिला फुटबलकै छ भनौँ न विशेष भन्दाखेरि। त्यो भएर अब हामीलाई पनि चुनौती हो। यसरी अब खेलाडी आइदिँदाखेरि भोलि हामीलाई पनि, हाम्रो टिमलाई पनि अब खेल्नको लागि होइन, कसरी खेल्ने, के गर्ने भन्ने कुराको चुनौती चाहिँ बढ्दै जाने छ जस्तो चाहिँ मैले फिल गरेको छु। र अब विशेष गरी अब यसरी आएर हेर्नुको अर्थ अब हामीले अलिकति स्काउटिङको लागि पनि होइन, अब हाम्रो क्लबमा अलिकति स्काउटिङ, अब कोही प्लेयर राम्रो देखिन्छ, कोही लिन सकिने खालको छ भने चाहिँ त्यसको लागि पनि यसो भनेर हेर्नको लागि भए पनि म यहाँ उपस्थित भएको हो।
जस्तो कोच, जस्तो अगाडि योभन्दा अगाडि महिला लिग हुँदा अब तपाईँको नेपाल पुलिस क्लब फाइनलसम्म पुगेको थियो। अब यसपटक त्यो लिगमा भनेर यहाँबाट 5वटा टोली जानेछ, 14वटा टिमले कम्पिटिसन गरिरहेको छ भने चाहिँ यहाँ एकदमै हाई कम्पिटिसन छ। यसले गर्दा तपाईँलाई पनि त च्यालेन्ज हो नि त, तपाईँले पनि अघि भन्नुभयो, किनकि मैले अघि पनि भने तपाईँहरूसँगै खेल्ने हो। सो ओभरअल यो च्यालेन्जिङमै कुरा गर्दा चाहिँ कतिको च्यालेन्जिङ फिल हुँदो रहेछ?
च्यालेन्जिङ छ अहिले लगभग यसो हेर्दाखेरि चाहिँ जस बहिनीहरू राम्रो राम्रो बहिनीहरू चाहिँ आइरहेको देखिरहेको छु मैले पनि होइन। अब मेन अब 14वटामा त पाँचवटामा क्वालिफाइड भएको जुन पाँचवटा टिम क्वालिफाइड हुन्छ, त्यो पाँचवटा टिमले चाहिँ अब लिग त पाँचवटा टिमले मात्रै खेल्ने हो, त्यसको प्लेयरले त लगभग लगभग खेल्न पाउँदैन। बाँकी रहेको अरू अरू क्लबको खेलाडीहरूले चाहिँ अब जस एउटा नियमअनुसार चाहिँ लिग खेल्न पाउने भन्ने जुन प्रावधान छ, त्यसले गर्दा चाहिँ पाँचवटा जुन जो जो टिम चाहिँ अब क्वालिफाइड हुन्छ त्यो टिमको खेलाडी बाहेक बाँकी अरू टिमको खेलाडीहरू चाहिँ स्काउटिङ गर्नुपर्ने हुन्छ हामीले गर्दाखेरि चाहिँ। र अब मेन चुनौतीको कुरा गर्नुपर्दा त चुनौती त छ, किनभने अब अहिलेको स्थितिमा हेर्ने हो भने अहिले सङ्कटा, होइन, चर्च बोइज होइन, यो अहिले यो हाम्रो खेलकुद यहाँ हाम्रो नेपाल खेलकुद होइन, यो खेलेको जस्तै देख्दाखेरि जस एउटा लेभलमा खेलिरहेको चाहिँ देखिरहेको छु मैले हेर्दाखेरि चाहिँ। त्यसले गर्दा चुनौती त थपिएको छ। हिजोको दिनमा चाहिँ अब एउटा टिम अगाडि बढेर जस्तै जिल्लाबाट यसरी आएर खेलेर हुन्थ्यो भने अब चाहिँ एउटा जस एउटा टिम नै स्थापना भएर चाहिँ हुने भयो भन्ने चाहिँ अब लिग नै खेल्ने गरी एउटा 10वटा टिम बनेर चाहिँ लिग खेल्ने भन्ने चाहिँ एउटा प्रावधान जुन आइरहेछ, त्यसले गर्दा चाहिँ भोलिको दिनमा त अब चुनौती बढ्छ जसरी पनि। किनभने अब यो यति मात्रै होइन कि यसमा थप चाहिँ के हुनसक्छ भने लिगमा आइसक्दाखेरि चाहिँ अब विदेशी पनि कोटा हुन्छ, त्यसले गर्दा झनै बढी चुनौती चाहिँ थपिन्छ जस्तो लागेको छ।
कोच, महिला लिग हेरिरहँदा चाहिँ अलिकति अलिकति होइन पुरै नै त्यो अलिकति विभागीय टोलीले नै अलिकति डोमिनेट गरिरहेको देखि नै रहेको थियौँ अहिलेसम्म, त्यही नै भइरहेको छ। अहिलेको कन्टेस्टमा हेर्दा जस्तो सङ्कटाले एउटा एक लेभलको लगानी गरेको छ, चर्च बोइजले पनि त्यसरी नै टिमहरू बनाइरहेको छ, अन्डर 20को प्लेयरहरू त्यसपछि अरू इमर्जिङ प्लेयरहरूलाई पनि आफ्नो टिममा राखिरहेको छ। यसले गर्दा विभागीय टिमलाई चाहिँ कतिको च्यालेन्ज हुनेवाला छ जस्तो लाग्छ?
च्यालेन्जिङ त छ विभागीय टिममा। अब विभागीय टिममा मेन भनेको अब अहिले हामीले कुरै गर्नुपर्दाखेरि सशस्त्र चाहिँ अलिकति बेटरमेन्टमा छ, किनभने अब नेसनल प्लेयरै त्यहाँनिर अब कन्फिडेन्ट प्लेयरहरू चाहिँ अब 12-15 जना भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सशस्त्रको हो। नत्र भने अब ओभरअल टुर्नामेन्टलाई हेर्दाखेरि लिग बाहेक अरू अरू टुर्नामेन्ट हेर्दाखेरि चाहिँ हामीले अब जति पनि टुर्नामेन्ट हामी विभागीय टोली जति पनि छौँ त्यसले हामीले टुर्नामेन्ट खेल्दाखेरि हामी आफू आफूमा प्रतिस्पर्धाखेरि अलिकति टाइअप हुने नै गरेको छ होइन। र बाँकी अरू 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 टुर्नामेन्टमा हामीले अहिले टुर्नामेन्टको बेस हेर्दाखेरि त्यस्तो फार डिफ्रेन्टली हामीले जितेको भन्ने चाहिँ त्यस्तो छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब पछि आउँदो दिनहरूमा अब यसरी नै अन्डर 20, अन्डर 23 होइन, अन्डर अहिले 17 भइरहेछ, यस्तो यस्तो प्लेयरहरू जति पनि प्लेयरहरू चाहिँ अब एउटा न एउटा टुर्नामेन्ट।
टिममा त समावेश भएर आउँछन्। पाँचवटा टिम थपिनेमा पाँचवटा 10वटा टिम भनौँ न, 10वटा टिममा थपिएर जस्तै हाम्रोमा आउलान्, अरू अरूमा आउलान् होइन। त्यसले गर्दा चुनौती चाहिँ एकदम बढाएको छ। यसले चाहिँ यो अब यसरी गेम भइरहेको भने पनि भोलिको दिनमा चुनौती चाहिँ विभागीयलाई प्रशस्त हुने गर्छ जस्तो लाग्छ।
जस्तो कोच, अहिले अब नेपाली महिला राष्ट्रिय टोली अब एउटा पिक फर्ममा छ, त्यो नेसनल टिमको ब्याकअपको रूपमा चाहिँ यो लिगले कतिको ठुलो सपोर्ट गर्छ जस्तो लाग्छ?
एकदमै यो यही यस्तै त हो ब्याकअप हुने भनेको, यसरी नै गेम गरेर यस्तै यस्तै गेम हुने भएर नै ब्याकअप हुने हो होइन। अब जस्तै हामीले 20 खेलिरहेछौँ होइन, अब 17 खेलिरहेछौँ, अहिले लिग भइरहेछ, भोलिको दिनमा अब नकआउट टुर्नामेन्ट छ, त्यसपछि फेरि लिग होला होइन। त्यसले गर्दा चाहिँ त्यो भइरहेको भने चाहिँ कन्टिन्यू टुर्नामेन्टहरू र यसरी टुर्नामेन्ट अर्गनाइज भइरहेको भने चाहिँ नेसनल टिमको ब्याकअप त पक्कै पनि निक्लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कोच, अब यो मेरो लिस्टमा चाहिँ छैन तर मैले एउटा सोधिहालेँ, जस्तो 14वटा टिममा तपाईँको एउटा कुनै एउटा फेभरेट टिम त्यस्तो या त्यस्तो केही छ?
छ भनौँ न, अहिले मैले हेरिरहेको टिममा चाहिँ अलिकति फेभरेट भन्नाले यस्तो यही मेरो सपोर्टिङ टिम नै यो भन्ने चाहिँ छैन। जस एउटा खेलको तुलनात्मक हिसाबले हेर्दा चाहिँ अलिक बेस्ट चाहिँ सङ्कटालाई चाहिँ देखेको छु होइन। तर मेरो फेभरेट यही टिमलाई चाहिँ मेरो सपोर्ट यही टिम भन्ने चाहिँ छैन। अहिले आजको दिनमा चाहिँ म आज हाम्रो पुरानो पुलिस टिमको खेलाडी कपिल भाइको लम्की टिमले चाहिँ र कपिल भाइले चाहिँ दाइ यसो आइदिनु पऱ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ म जस यहाँ आएर यसो यहाँ आएर सरिक भएर हेर्ने मौका जुरे भनौँ न, नत्र नै यहाँ चाहिँ म आएको थिइनँ, तर एन्फा चाहिँ म प्रायः गइरहेको हुन्थेँ हेर्नको लागि चाहिँ होइन, हेरिरहेको हुन्थेँ। त्यतिखेर हेर्दाखेरिको क्रममा चाहिँ सङ्कटा चाहिँ अलिकति राम्रो टिम हो कि अलिक बेस्ट टिम हो कि जस्तो लागेको थियो मलाई।
So one last question coach, जस्तो यहाँ एकदमै धेरै यङ प्लेयरहरू देखिरहेको छौँ हामीले, सो यङ प्लेयर जसले चाहिँ फ्युचरमा फुटबल खेल्न चाहन्छ, नेसनल टिमसम्म जान चाहन्छ अथवा विभागीयमै जान चाहन्छ, उनीहरू प्लेयरको लागि चाहिँ तपाईँ as a senior Nepal Police क्लबको हेड कोच भएको रिजनले केही सन्देश भन्न चाहनुहुन्छ?
बहिनीहरूलाई एकदम राम्रो छ होइन, यसरी अहिले प्लेटफर्म पाइरहेछ। अब यसरी प्लेटफर्म पाउँदाखेरि चाहिँ बहिनीहरूले एउटा मेहनत चाहिँ गर्नुपऱ्यो, अझै उनीहरूलाई अझै निखारिन बाँकी नै छ होइन, निखारिन बाँकी नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अझै यस्तो टाइपहरूको टुर्नामेन्टहरू भइरहेको छ र बहिनीहरूले चाहिँ अब आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो मेहनत चाहिँ गरिरहनु पऱ्यो। र अब उहाँहरूलाई सिकाउने कोचहरू पनि अब अहिले जिल्ला जिल्लामा कोचहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सिक्ने एउटा दृढ राख्नु पऱ्यो, एउटा सङ्कल्प राख्नु पऱ्यो, म सिक्छु, म केही गर्छु भन्ने कुरा हुनु पऱ्यो। त्यो भइसकेपछि भोलिको दिनमा आज जसरी पनि साम्बा, प्रीति, रेखाहरू जसरी छन् त्यो स्थान भोलिको पक्कै पनि बहिनीहरूले पाउनेछन् जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर एउटा मेहनत चाहिँ छुटाउनु हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ। हामी खेल्यौँ, खेल्छौँ, हामी गर्छौँ भन्ने एउटा दृढ राखेर अगाडि बढ्यो भने पक्कै पनि भोलि बहिनीहरू सक्सेस हुन्छ। त्यसको लागि सबै बहिनीहरूलाई, सबै टिमको बहिनीहरूलाई बेस्ट विसेस भन्न चाहन्छु र मेहनत चाहिँ गर्न नछोड्नुहोस्, त्यति भन्न चाहन्छु।
हस्, thank you so much coach, thank you so much.
Thank you so much. Thank you so much.
Please coach.